श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय भक्त सज्जन, स्वस्थानी परमेश्वरीको दिव्य कथा श्रवण गर्नका निमित्त सबैजनाले हातमा पुष्प लिनुहोला। पुष्प लिएर हात जोडेर सबैजनाले नमस्कार गर्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हातमा भएको पुष्प स्वस्थानी भगवती मातालाई अर्पण गरेर एकचित्त भएर सबैजनाले अब कथालाई श्रवण गर्ने। श्री स्वस्थानी परमेश्वरी देवीको दिव्य कथालाई श्रवण गर्ने क्रममा पाँचौं अध्यायको कथालाई अब हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 14 मनु, 14वटा इन्द्र र सञ्चालक सप्तऋषिगण पनि 14वटाकै बयान गरिसकियो। अब म स्वर्गका आदिकालमा सृष्टि गरेको विषयमा ब्रह्माजीको विचार कहन्छु। प्रत्येक व्यक्तिलाई पहिले काम सुरु गर्दा आनुभाविक न्यूनता हुने हुनाले ब्रह्माजीको पनि कल्पादिमा सृष्टि गर्दा अबुद्धिपूर्वकको तपोमय तमोमय सृष्टि नै जन्म भयो, जसमा 5 प्रकारको सृष्टि प्रादुर्भाव भयो, जसलाई पञ्चपर्वा अविद्या पनि भन्दछन्। पहिलाको नाम तम अर्थात् अज्ञान हो, सो 8 प्रकारको छ। दोस्राको तेस्राको नाम महामोह अर्थात् विषयाशक्ति हो, त्यो 10 प्रकारको छ। चौथाको नाम तामिश्र अर्थात् द्वेष हो, त्यो 18 प्रकारको छ। पाँचौं अविद्याको नाम अन्धतामिश्र अर्थात् अभिनिवेश अनुचित आग्रह हो, अर्थात् भोग्य वस्तु र उसका उपायहरूको उपघात कतैबाट पनि नहोस् भनेर ध्यानपूर्वक सतर्क हुँदै यस्तै भोग सर्वदा भइरहोस् भन्ने आग्रह नै अन्धतामिश्र हो, यो पनि 18 प्रकारको छ। यसरी 5 प्रकारका अविद्याको अवान्तर भेद 62 प्रकारको हुन्छ। यसरी पञ्चपर्वा अविद्याको सिर्जना गरेपछि फेरि ब्रह्माजीले ध्यान गर्नुभयो। यस पालाको ध्यानमा पनि 5 प्रकारको सर्ग हुन गयो, जसको स्वरूप ज्ञानहीन, भित्र बाहिर कतै प्रकाश नभएको, आसपासको परिचय केही नभएको स्थावर वृक्ष गुल्म लता विरुत तृण सृष्टि भयो। त्यसै स्थावर सृष्टिलाई मुख्य सृष्टि भनिन्छ, किनभने वराह भगवानले रसातलसम्म डुबेर पुगेको पृथ्वीलाई उद्धार गरेका बेलामा ब्रह्माजीले सृष्टि गर्दा पहिले यिनै स्थावरहरूको सृष्टि गर्नुभएथ्यो। यसै उसले यस सृष्टिलाई मुख्य सृष्टि भनेको हो।
त्यसपछि ब्रह्माजीले विचार गर्दा चित्त बुझेन, किनभने त्यस्ता सर्गबाट पुरुषार्थको साधना हुन सक्दैन थियो। उसैले फेरि ब्रह्माजी सृष्टिको चिन्तना गर्न थाल्नुभयो। यस पालामा ध्यानबाट तिर्यक श्रोता सृष्टि भए। तेस्रो हिँडाइ हुनाले तिर्यक श्रोता कहिए। खाएको वस्तु समेत त्यसै बाटोले बाहिर समेत आउने जति हुनाले ती तिर्यक जाति भए। यिनीहरू नै पशु हुन्। यी तमोमय, अज्ञानी, उन्मार्गगामी, अज्ञानलाई नै ज्ञान भनी ठान्ने स्वभावका हुन्छन्। अहंकारी, अभिमानी, 28 किसिमका बदले युक्त भएका, आन्तरिक सुख दुःख जान्ने, आपसको वृत्ति भन्ने जान्न नसक्ने स्वभावका हुन्छन्। यस तेस्रा सर्गबाट पनि पुरुषार्थको काम साध्न गाह्रै देखिएकाले सृष्टिका निमित्त ब्रह्माजी ध्यानमग्न हुनुभयो। यस पालाका ब्रह्माजीका ध्यानबाट ऊर्ध्व श्रोता देववर्ग उत्पन्न भए। ती प्रायशः सात्विक थिए, तसर्थ सुखमा साह्रै लालच भएका थिए। भित्री बाहिरी दृष्टि र ज्ञानले परिपूर्ण थिए। ऊर्ध्व श्रोता हुनाले ऊर्ध्वलोक स्वर्गमा नै रहन रुचाउँथे, सन्तुष्ट पनि थिए। यस सर्गलाई देवसर्ग भन्दछन्। देवसर्ग देखेर ब्रह्मादेवको हृदय हर्षले प्रफुल्लित भयो। तैपनि ब्रह्माजीको शिश्रिक्षा सृष्टि चाहना शान्त हुन पाएन, किनभने यी तिनैवटा सृष्टि पुरुषार्थका लागि बेकममा थिए। तसर्थ साधक सृष्टि गर्ने धोकाले फेरि ध्यान गर्न लाग्नुभयो। यस ध्यानमा सङ्कल्पको सत्यता र साधक सृष्टिको कामना प्रबल थियो। त्यसैले अर्वाक श्रोता साधक वर्ग उत्पन्न भए। यस सर्गका प्राणीमाथि नगएर तलै भूमण्डलमा बसेकाले अर्वाक श्रोता भनिए। यिनमा सत्व, रज र तमो गुणको समेत पर्याप्त मात्रा रहेकाले दुःख बहुल, अत्यन्त क्रियाशील, भित्री बाहिरी दुवै थरी ज्ञान समेत भएका हुन्छन्। यसै सर्गलाई मनुष्य सर्ग पनि भन्दछन्। यिनीहरूले खाएका अन्न जलको प्रवाह पनि उधैतिर जान्छ, त्यसले समेत अर्वाक श्रोता भन्दछन्। यी माथि लेखिएका सर्गहरूमध्ये प्रथम सर्ग महत्त्वको हो, सो ब्रह्मादेखि नै भएको हो। दोस्रो सर्ग तन्मात्रा हो, यसलाई भूमि भूत सर्ग पनि भन्दछन्। तेस्रो सर्ग वैकारिको हो, त्यसलाई इन्द्रिय अर्थात् इन्द्रिय सम्बन्धी सर्ग पनि भन्छन्। यी पूर्वोक्त तीनवटा सृष्टिलाई नै प्राकृत सृष्टि भन्दछन्। यो प्राकृत सृष्टि ब्रह्माजीको बुद्धिपूर्वकको सृष्टि हो। चौथो मुख्य सर्ग हो, जसमा स्थावर सृष्टि भयो। तिर्यक श्रोता अर्थात् पशुको सृष्टिलाई तैर्यक योन्य भन्दछन्। यो पञ्चम सर्ग हो। यसैमा सारा कीट पतङ्गको समेत प्रवेश हुन्छ। ऊर्ध्व श्रोताको सर्गलाई देव सर्ग भन्दछन्। त्यो छैटौँ सर्ग हो। अर्वाक श्रोताको सर्ग सातौँ हो। त्यसै सर्गमा मानिसहरू जन्मिन्छन्। आठौँ सर्गलाई अनुग्रह सर्ग भन्छन्। त्यो सात्विक र तामस दुई थरी हुन्छ। चौथा मुख्य सर्गदेखि अनुग्रह सर्ग तकको सर्गलाई वैकृत सर्ग भन्छन्। वैकृत सर्ग पाँचवटा छन्। नौवा सर्गको नाम कौमार सर्ग हो। त्यो कौमार सर्ग दुवै थरीको अर्थात् प्राकृत पनि छ, वैकृत पनि छ। जगत स्रष्टा ब्रह्माजीको सृष्टि जम्मा 9 प्रकारका छन्। यिनै प्राकृत वैकृत सर्ग नै जगतका मूल कारण मानिएका छन्। विश्वमा जति जीवहरू छन् तिनीहरूमा शुभाशुभ कर्मको वासना अवश्यै रहन्छ। वासनाबाट छुटकारा पाउन संसारीले कसै गरी पनि सकेको हुँदैन। तसर्थ पुरा कल्पका आखिरमा वासना सहित नै प्राणीहरू प्रलीन भएका थिए। उसैले सृष्टि गर्दा ब्रह्माजीले ती सारा कर्मको ख्याल गरिकन मात्र काम गर्नुपर्छ। अतएव पूर्वकल्पमा स्थावरदेखि देवता पर्यन्त 4 प्रकारका प्रजा थिए। त्यसैले यस कल्पमा पनि सृष्टि गर्दा तिनीहरूको मानस सृष्टि गर्न ब्रह्मालाई आवश्यक नै पर्यो। यसरी मानस सृष्टि गरिसकेपछि देवता, असुर, पितृ, मनुष्य र जल समेत सृष्टि गर्ने विचार गरेर प्रथमतः स्वयं मुक्तात्मा हुनुभयो। यसरी आत्मयोग गर्दा ब्रह्मदेवको तमो मात्रा बढ्न थाल्यो। तमो मात्रा बढेकोले पहिले जाँगबाट असुरहरू उत्पन्न भए। त्यस पछाडि ब्रह्माजीले त्यो तामस शरीर त्याग्नुभयो। ब्रह्माजीले त्यागेको त्यो तामस शरीर रात्रिका रूपमा परिणत भयो। अनि फेरि सृष्टि गर्ने चाहनाले ब्रह्माजीले अर्को शरीर लिनुभयो। त्यो शरीर लिन साथ ब्रह्माजीको मन अत्यन्त प्रसन्न भयो। प्रसन्न भएका ब्रह्माजीका मुखबाट सत्वगुणी देवताहरू उत्पन्न भए। त्यसपछि त्यो सात्विक शरीर पनि ब्रह्माजीले छाडिदिनुभयो। त्यही छाडिएको ब्रह्माजीको सात्विक शरीर दिनका रूपमा परिणत भयो। यसै उसले रात्रिमा असुर बलवान हुन्छन्, दिनमा देवता। तदन्तर फेरि ब्रह्माजीले आंशिक सात्विक स्वरूप लिनुभयो। आफूलाई पितृवत ठान्नुभयो। त्यस शरीरबाट सृष्टि गर्दा पितृहरू उत्पन्न भए। पितृहरूको सृष्टि गरेपछि ब्रह्माजीले त्यो स्वरूप छाडिदिनुभयो। त्यो स्वरूप दिन र रातको बीचको सन्ध्या भयो। त्यसपछि फेरि ब्रह्माजीले रजोगुणी स्वरूप लिनुभयो। ब्रह्माजीको त्यस रजोगुणी सृष्टिका फलस्वरूप मनुष्य उत्पन्न भए। त्यसपछि त्यो शरीर पनि ब्रह्माजीले छाडिदिनुभयो। त्यो शरीर ज्योत्स्ना भयो, जसलाई रात र दिनको बीचको सन्ध्या अर्थात् प्रातः सन्ध्या भन्दछन्। अतएव बिहानी पख मान्छे टाठा हुन्छन्, बेलुका पख पितृहरू टाठा हुन्छन्। ज्योत्स्ना, दिन, साँझ, रात यी ब्रह्माजीका सत्व रज तमो गुणमय शरीरबाट भएका हुन्। अर्थात् यिनीहरू ब्रह्माजीका त्रिगुणमय शरीर हुन्। यसरी त्यसपछि फेरि ब्रह्माजीले रजोमय शरीर धारणा गर्नुभयो। त्यस शरीरबाट क्षुधा उत्पन्न भयो, क्षुधाबाट काम उत्पन्न भयो। अनि ब्रह्माजीले अन्धकारमै बसेर भोक प्यासले आकुल व्याकुल भएको सृष्टि रच्नुभयो। त्यसबाट विरूप जुङ्गादारी भएका प्राणीहरू उत्पन्न भए। निदानमा जम्मै प्राणीहरू भोकले गर्दा खुद ब्रह्माजीलाई नै खान जाइलागे। त्यसमध्ये कसैले भने होइन नखाऊ, यसको रक्षा गर्नुपर्छ। कसैले भने खान्छौ नखाई छोड्दिनौ, रक्षा गर्नुपर्छ भन्ने जति राक्षस भए, खानै पर्छ, आफ्नो भक्ष यही हो भन्ने जति यक्ष भए। तिनीहरूको त्यस्तो घिनलाग्दो प्रवृत्ति देख्दा ब्रह्माजीका शिरबाट केश झरे। झरेका केश फेरि शिरमा चढे। सरसरी माथि चढेकाले सर्प र तर हीन भएर झरेकाले अहि भए, अर्थात् केशबाट सर्पहरू उत्पन्न भए। ब्रह्माजी त्यस बेला रिसाउनु भएको थियो। रिसले पूर्ण भएका बेलामा गरेका सृष्टिबाट रिसाहा मांसभोजी उग्र स्वभाव भएका कृष्णपिङ्गल वर्णका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीको सङ्गीत गर्ने समयमा शरीरबाट पैदा भएका प्राणीहरू गन्धर्व भनिए, किनभने यिनीहरू वाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरेपछि ब्रह्माजीका हृदयमा पूर्वकल्पका पक्षीहरूको वासनाले प्रेरणा गर्न थाल्यो। तदनुसार आफ्ना आयुष्यद्वारा स्वच्छन्दतापूर्वक ब्रह्माजीले पक्षीहरू रच्नुभयो। छातीबाट भेडा, मुखबाट बाख्रा, पेटबाट र कोखाबाट गाईहरू सृष्टि गर्नुभयो। खुट्टादेखि हात्ती, घोडा, गधा, मृग, गवय, ऊट, खच्चर इत्यादि हर तरहका पशु जाति उत्पन्न भए। ब्रह्माजीका रोमबाट फलमूलहरू, औषधिहरू उत्पन्न भए। सृष्टिका आदिमा यिनको उत्पत्ति भयो। त्रेतायुगका आदिमा यिनीहरू यज्ञमा सामिल गरिए। गाई, बाख्रा, मनुष्य, भेडा, घोडा, खच्चर, गधा इत्यादि ग्राम्य पशुहरू उत्पन्न भए। बनेल, स्याल, बानर, हात्ती, चराचुरुङ्गी इत्यादि जङ्गली पशु उत्पन्न भए। जलचर माछाहरू र स्थलचर सर्पहरू उत्पन्न भए। तदनन्तर अग्निष्टोमादि यज्ञ, छन्द, स्तोम, सामहरू प्रकाशित गरिए। ब्रह्माजीका तत्तत शरीरबाट उच्चा निचा प्राणीहरू देव, यक्ष, मानव, किन्नर, अप्सरा, गन्धर्व, राक्षस, पिशाच, भूत, पशुपक्षी, मृग, उरग सबै ब्रह्मदेवका सङ्कल्पका आधारमा पूर्वकल्पको वासना अनुसार उत्पन्न भए। स्वभाव पनि प्राचीन वासना अनुसार नै रह्यो। तिनीहरूको नाम, काम, रूप इत्यादि प्रपञ्च विधाताले वेदैकै आधारमा गर्नुभयो। जसरी ऋतुहरूको परिवर्तनबाट फेरि घुमिफिरी उही ऋतु आइपुग्दा उनै चिन्हहरू देखिन्छन्, उसै गरी कल्पान्तरमा पनि उनै पूर्वकल्पका चिन्हहरू देखा पर्छन्। किनभने सिसृक्षा सृष्टि चाहना शक्तिलाई सृज्य शक्तिको प्रेरणा महान उपोदबलक हुन्छ। सृष्टि गर्दा ब्रह्माजीलाई यस कुराको विशेष ख्याल राख्नु पर्यो। कुन कुराको भने यस दुनियाँको बागडोर कसका हातमा सुम्पने हो। तसर्थ सत्य सङ्कल्प भएर ब्रह्माजीले ध्यान गर्दा मुखबाट सात्विक स्वभाव भएका प्रजा उत्पन्न भए, छातीबाट राक्षस स्वभावका र तिग्राबाट राजस स्वभाव, तामस उभय स्वभावका तथा पाउबाट तामस प्रजा उत्पन्न भए। क्रमशः यिनीहरूलाई नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्ने वर्गमा छुट्याइदिए। तदनुसार चातुर्वर्ण्य व्यवस्था पनि राम्ररी बाँडियो। चातुर्वर्ण्य व्यवस्थाको प्रयोजन थियो यज्ञ सिद्धि। यज्ञको प्रयोजन देवतासँग सम्बन्ध कायम राख्नु, देवतासँग सम्बन्धको प्रयोजन सृष्टि वृष्टिको प्रयोजन, देवतासँग सम्बन्धको प्रयोजन वृष्टि, वृष्टिको प्रयोजन अन्न निष्पत्ति, अन्नको प्रयोजन प्राणीको पालन। तसर्थ यस विश्वमा विविध प्राणीहरूको राम्रो पालन होस् भनेर चातुर्वर्ण्यमा यज्ञको अनुष्ठान चलाएर दुनियाँको व्यवस्था बाँधिदिनुभयो। अतएव विश्वका हितको निमित्त मनुष्यबाट धुमधामसित यज्ञहरू हुन थाले। हुन पनि यज्ञिकहरूले यस लोकको व्यवस्था राम्रो पारेर छाडे। उस लोकमा पनि स्वर्ग या अपवर्ग जे चाहन्थे सो पाउँथे। यिनीहरूमा रसोल्लास आदि आठै प्रकारका सिद्धि पर्याप्त मात्रामा रहन्थे। परायुगमा मनुष्यका अन्तःकरणमा रसको आपसे आप उल्लास हुन्थ्यो। त्यसै सिद्धिलाई रसोल्लासिका सिद्धि भन्दछन्। यो सिद्धि हुनेलाई भोक प्यासबाट कष्ट हुँदैनथ्यो। दोस्रो सिद्धिलाई तृप्ति भन्दछन्। तृप्ति सिद्धि भएपछि कुनै विषयसँग सम्पर्क नभइकन पनि मनुष्यको हृदय सर्वदा तृप्त रहन्छ। तेस्रो सिद्धि धर्मोत्तम नाउँको थियो, जसबाट मनुष्य उत्तम धर्मको पात्र हुन्थ्यो। चौथो सिद्धि तुल्यता थियो। अतएव सबैको आयुष्य रूप औ सुखमा तुल्यता थियो। पाँचौं सिद्धि विशोका भनिन्थ्यो। यसको फल थियो अत्यन्त बल हुनु। तपोध्यानादि निष्ठता नाउँको अर्को छैटौं सिद्धि थियो, जसका प्रभावले मानिस परमात्मा परायण भएर तपोध्यान आदिमा तत्पर भइरहन्थ्यो। सातौं सिद्धिको नाम कामचारिता थियो। उसका प्रभावले मनुष्य स्वेच्छानुसार बेरोकटोक जहाँ चाह्यो त्यहीँ घुम्न फिर्न सक्दथ्यो। आठौं सिद्धिको नाम यत्र क्वचन साहित्य हो। त्यो भएपछि मानिस मन मोजसँग जहाँ भनियो वहीँ आनन्दपूर्वक सुतिरहन सक्थ्यो। तसर्थ यिनीहरू यथेच्छ रहन्थे, कुनै पीर कष्ट थिएन, मन शुद्ध थियो, सत्कर्म गर्थे, त्यसैले निर्मल थिए। शुद्ध मनमा भगवानको वास हुने हुनाले साक्षात् भगवानको दर्शन पाउँथे। त्रेतायुग लागेपछि कालरूपी भगवानले अल्प सुखमय तुच्छ डरलाग्दो पापको बिउ प्रजामा अलिकति छरिदिए। त्यसका प्रभावले गर्दा प्रजामा पहिलेको जस्तो रसोल्लास आदि स्वाभाविक सिद्धि सरासर हुन छाडियो। सनै सनै पापको मात्रा बढ्दै गयो। ती सारा सिद्धिहरू पनि क्षीण हुँदै गए अनि प्रजाहरू शीतोष्णादि दुःखबाट पीडित हुन थाले। त्यसकारण दुःखबाट बाँच्नलाई प्राकृत तथा कृत्रिम दुर्गहरू बनाउन थाले। सहर खरबट पहाडका या नदीका तटमा बसेका साना साना गाउँहरू समेत बन्न थाले। थरी थरीका घर दरबार आदि बनाएर शीत आतपको बाधा शान्त गर्ने प्रयत्न पनि हुन थाल्यो। आवश्यकता अनुसार कृषि, कला, कौशल आदिको पनि प्रयोग र विकास हुँदै गयो। ग्रामीण र अन्य अन्नको सप्रयोजन विभाग भयो। यिनीहरूको पैदायसीको मुख्य साधन यज्ञ मानिएकाले यज्ञमा अन्नको उपयोग सदुपयोग मानिन थालियो। अन्नका उब्जाउका निमित्त हुन गएका हिंसाजन्य पातक हटाउन पञ्चमहायज्ञ हुन थाले।
यज्ञ प्रेमीहरूको श्रेणी उत्तम मानिन थालियो। यज्ञद्रोहीहरू लोक संस्थानका विघातक मानिन थाले। प्रजाहरूको चालचलन बेसही हुँदा प्रजापतिजीले स्थान र गुण अनुसारको वर्णाश्रमको मर्यादा स्थापना गरिदिनु भयो। राम्रा तबरले धर्म पालन गर्ने महानुभावहरूको निमित्त वर्णाश्रम व्यवस्था पूर्वक कुनै स्थानको प्रबन्ध हुन गयो। त्यस्तै कर्मिष्ठ ब्राह्मणका निमित्त प्रजापत्य स्थान, जसलाई प्रजापत्य स्वर्ग भनेर भनियो, सोही स्थान दिइने भयो। स्वधर्म पालन गर्ने क्षत्रिय र सङ्ग्राममा वीर गतिमा पुगेका वीरका निमित्त ऐन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिइने भयो। स्वधर्म पालन गर्ने वैश्यहरूका निमित्त मारुत स्थान अर्थात् वायुलोकको प्रबन्ध भयो। स्वधर्ममा रहेका शूद्रलाई गन्धर्व लोकको बन्दोबस्त मिलाइदिने भयो। ब्रह्मचर्यमा आयुष्य बिताउने पुण्यात्मालाई ऊर्ध्वरेता मुनिहरूको स्थान, स्वधर्मी गृहस्थलाई प्रजापत्य स्थान, वानप्रस्थलाई सप्तऋषिहरूको स्थान र योगीहरूका निमित्त आत्मसन्तोषकारी अमृतपद अर्थात् ब्रह्मज्ञहरूले पाइने स्थानको प्रबन्ध मिलाइयो। स्वधर्मत्यागी वेदनिन्दक यज्ञ विनाशी पामरहरूलाई तामिस्र, अन्धतामिस्र, रौरव, असिपत्रवन, कालसूत्र, आविची आदि अति कठोर यातना दिइने स्थानहरू बनाइए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सर्गस्थिति विकास क्रमवर्णनं नाम पञ्चमो अध्यायः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तथा श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुष्प अर्पण गरेर प्रणाम गरिदिने। स्वस्थानी माताको जय होस्, जय होस्, जय होस्।